मेनिक्योरको लागि सिधिसकेपछि हातमा क्रिम लगाएर फिजार्नुहोस्। क्रिम लगाएपछि यसरी क्रस मसाज गर्नुहोस् अथवा जिगज्याग मसाज गर्नुहोस्। त्यसपछि चपिङ भनेर यसरी यसरी दुईटा हातले यसरी अथवा यस्तो यसरी यस्तो खाले चपिङ मसाज भनिन्छ यसलाई। यसरी ह्यान्डमा यसरी चाहिँ चपिङ मसाज गर्नुहोस्। त्यसपछि पिन्चिङ, यसरी चाहिँ औँलाहरूलाई अलिकता पिन्च गर्दै यसरी पुरै औँलाहरूलाई चाहिँ यसरी पिन्च गर्दै जानुहोस्। त्यसपछि चाइनिज बेङ्गल भनेको यस्तो तरिकाको मसाज हुन्छ, यसरी यो नाडीमा गरिन्छ, यसरी गर्नुहोस्। र आर्च निडिङ मसाज भन्छ। आर्च निडिङ भनेको जुन हाम्रो औँलाको काप हुन्छ त्यसलाई चाहिँ यसरी हामीले यो औँलामा क्रिमहरू लगाइसकेपछि यसरी यो कापहरूमा यसरी मसाज गर्छौँ। त्यसपछि औँलाको कापमा राउन्ड मसाज, यसरी यो कापहरूमा फेरि हामीले यसरी यो बुढी औँला र यो चौरी औँलाले यसरी बिचमा थिचेर यसरी राउन्ड मसाज गरिन्छ। त्यसपछि अब हाम्रो मेनिक्योर गर्दाखेरि हामीले यहीँसम्म हात सफा, पुरै यहीँसम्म नै हात सफा गरिदिनुपर्छ, धोइदिनुपर्छ अथवा सफा पानीले धोएर मसाज गरिदिनुपर्छ। त्यसपछि विशेष गरेर हाम्रो यो कुइनोको भागमा अलिकता बढी फोहोरो जम्ने भाग हुन्छ, यो कडा भाग हुन्छ, त्यसले गर्दाखेरि यहाँ अलिक क्रिम लगाएर यसरी यहाँबाट यसरी यो पामले हत्केलाले मजाले यसरी चाहिँ मसाज गर्नुहोस्। यो भागलाई क्लकवाइज र एन्टी क्लकवाइज गरेर जहिले पनि यसरी राउन्ड मसाज गर्दा क्लकवाइज एन्टी क्लकवाइज गर्दा राम्रो हुन्छ। त्यसपछि भाइब्रेसन गरिसकेपछि यसरी भाइब्रेसन भनेको यसरी चाहिँ यस्तो हातलाई चाहिँ अलिकता कम्पन दिएर गरिन्छ। यसरी यो दिँदाखेरि एकदम रिल्याक्स हुन्छ क्लाइन्टलाई। यसरी भाइब्रेसन दिनुहोस्। खुट्टामा पनि सेम एउटै एउटै नै हुन्छ मसाज चाहिँ। र त्यसपछि चाहिँ अब हाम्रो यो नङहरूको भागमा हामीले पहिले सुरुमा यो क्युटिकल क्रिम लगाएर यसरी चाहिँ यसमा पनि क्लकवाइज र एन्टी क्लकवाइज मसाज गर्दै जानुपर्छ। यो चाहिँ अलि सुरुमा नै गर्नुपर्ने हुन्छ। यसरी क्लकवाइज एन्टी क्लकवाइज यसो गरेर दुवै हातमा यसरी गरेपछि यो हाम्रो क्युटिकललाई त्यो डेड सेललाई क्युटिकल जुन ड्राई भइराखेको हुन्छ त्यो झर्छ र नयाँलाई त्यसले चाहिँ अलिकता बलियो हुनलाई मद्दत गर्छ त्यो क्युटिकल क्रिमले। र आज अब म यहाँहरूलाई फेरि पेडिक्योरको बारेमा, मेनिक्योरको मसाज सिद्धियो र मेनिक्योर र पेडिक्योरको प्राय मसाज एउटै नै हुन्छ। त्यही मेनिक्योरकै मसाज फलो गर्दा हुन्छ। पेडिक्योरमा चाहिँ मसाजमा अलिकता एउटा पमिक स्टोन बढी हुन्छ घोट्नको लागि, किनभने हाम्रो कुर्कुच्चामा अलिकता डेड सेलहरू बढी हुन्छ, साह्रो हुन्छ। त्यसले गर्दाखेरि पमिक स्टोन अथवा पमिक स्टोनको ठाउँमा हामीले यस्तो खालको फुट ब्रस पनि लिन सक्छौँ। यो पनि एकदमै खस्रो, यो एकातिरबाट धेरै खस्रो हुन्छ, यतातिरबाट धेरै खस्रो छ भने यताबाट कम खस्रो छ। अलिक ड्राई भएको कुर्कुच्चालाई धेरै खस्रोबाट घोट्ने अनि अलिक कम ड्राई अथवा कम डेड सेल भएकोलाई चाहिँ यो अलिक कम खस्रोबाट घोट्ने यस्तो खालको पनि ब्रस पनि हामीले लिन सकिन्छ, यो बजारमा पाइन्छ। र अरू मसाजहरू चाहिँ एउटै नै हुन्छ। यसरी नङ मिलाउने प्रोसेस पनि एउटै नै हो। जस्तै यसमा पनि अब जस्तै खुट्टालाई हामीले अलिकता खुट्टा डुबाउने खालको अलिक ठुलो टप्स चाहिन्छ बाटा, त्यसमा मनतातो पानी र तिनी हामीले मेनिक्योरमा जे जे सामानहरू राख्यौँ, मेनिक्योर हाइड्रोजन, स्याम्पू, डेटोल, यसरी यसरी सामानहरू र त्यो मिक्स गरिसकेपछि त्यसमा चाहिँ 10 देखि 15 मिनटसम्म आफ्नो अब खुट्टाको हेरेर आवश्यकता अनुसार खुट्टालाई त्यस तातो पानीमा डुबाइराख्ने र डुबाइसकेपछि त्यसपछि विभिन्न किसिमका हाम्रा मेनिक्योर सेटहरूका आइटमहरूले हाम्रो खुट्टामा झिक्ने, जस्तै डेड सेलहरू निकाल्ने, क्युटिकल कटरले डेड सेलहरू निकाल्ने अथवा नङले नङहरू मिलाउने, खुट्टाको साइडको नङलाई यस्तो साइड कटरले मिलाउनु भयो भने सजिलो हुन्छ। यसरी साइड कटरहरूले मिलाउन सकिन्छ। यसरी क्युटिकललाई पहिला क्युटिकल पुसरले घचेट्ने, त्यसपछि क्युटिकल कटरले निकाल्ने र त्यसपछि निकालिसकेपछि अनि सफा पानीले धोइसकेपछि त्यसलाई फेरि क्युटिकल क्रिम लगाएर क्युटिकलको वरिपरि मसाज गरिदिने र पछि फेरि मसाज क्रिमले त्यसरी नै जसरी हातमा हामीले गरियो त्यस्तै गरेर खुट्टामा पनि अब क्लाइन्टको इच्छा अनुसार समय अनुसार हामीले घुँडाबाट मुनि अथवा यो माथि जाङबाट मुनि पनि गरिदिन सक्छौँ। प्रायः जसो घुँडादेखि मुनि नै गरिन्छ। घुँडादेखि मुनि चाहिँ यसरी मसाज गरेर क्रिमले मसाज गरिदिनुपर्छ। यसरी हाम्रो पेडिक्योर पनि।